चिनजान मित्रता र मेरो बुवाहरूसँग चिनजान भएको कारणले गर्दा उहाँले विद्यार्थी मात्र होइन, एउटा बहिनीको रूपले, छोरीको रूपले पनि मलाई उहाँले राम्ररी बोलाउनुहुन्थ्यो। एक दिन स्कुल आएन भने तँ कहाँ गइस्, म बुवालाई सोध्छु भनेर मलाई यस्तो खेरी खेरी क्लासमा सोध्नुहुन्थ्यो। जस उहाँको स्वभावहरू असल शिक्षकमा हुनुपर्ने गुणमा केही पनि कमी थिएन होला जस्तो मलाई।
हाम्रो पूर्वाञ्चलको
बुझ्नमा आएको र जान्नमा आएको भनेको यो एकदम नामुद काफ्ले धारा हो। काफ्ले धाराले प्रख्यात छ। दुईटा गाविसका 20-25 घरले पानी खाने धारा छ यो काफ्ले धारा भनेको। र पुराना बुढाबुढीलाई सोद्धाखेरि यसको चाहिँ नि यो उहिल्यै पुरानो परम्परामा चाहिँ यहाँ फलाम कुट्ने ढुङ्गा भनेर पत्तो लागेको कुरा प्रष्ट छ।
यहाँ हाम्रो तेह्रथुम जिल्लाको उत्तर पूर्वमा अवस्थित सङ्क्रान्ति बजार विगतदेखि नै निकै चर्चाको शिखरमा रहेको क्षेत्र हो। यस क्षेत्रमा पहिलादेखि नै विभिन्न राष्ट्रिय स्तरका व्यक्तित्वहरूको जन्म भएको मानिन्छ। यसैको परिणतिस्वरूप आज यस क्षेत्रका विभिन्न व्यक्तित्वहरूले राष्ट्रिय क्षेत्रमा राजनीतिक, आर्थिक र प्रशासनिक क्षेत्रमा लगायत विभिन्न क्षेत्रमा नेतृत्व गरेको देखिन्छ। एकताका यो सङ्क्रान्ति लगायत आठराई क्षेत्रको छुट्टै रौनक थियो। यहाँ यसले आङ झर्काउँदा राष्ट्र तरङ्गित हुन्थ्यो अनि यहाँको टुकी लिप्दा राष्ट्रमा अन्धकार छाउँथ्यो। यसैको परिणतिस्वरूप यहाँ विभिन्न किसिमका शैक्षिक उन्नयनहरू पनि भएको देखिन्छ। यस्तै आठराई क्षेत्रका धरोहर व्यक्तित्वहरूमध्ये एकजना
ठ्याक्क घुमाउँदै बेला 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 देखाइदिनु यस्तो
व्यक्तित्वको भर्खरै अवसान भएको छ। उहाँ हुनुहुन्छ यहाँका वरिष्ठ समाजसेवी, राजनीतिक व्यक्तित्व तथा शीर्ष पुरुष भगीरथ काफ्ले। भगीरथ काफ्लेको जन्म विषम 1988 फाल्गुन 19 गते पिता डम्बरू बल्लभ काफ्ले र माता सत्यरूपाको कोखबाट सङ्क्रान्तिको त्यामेरुङ गाउँमध्ये मेले अर्थात् पुरानो साविक मूलपानी वार्ड नम्बर 1 हालको सङ्क्रान्ति बजार गाविस वार्ड नम्बर 8 मा भएको थियो। उहाँको समयक्रमसँगै यस क्षेत्रमा उहाँले पुर्याएका योगदानहरूको चर्चा यो छोटो समयमा हामी गरेर सक्दैनौँ। तथापि उहाँले गरेका महत्त्वपूर्ण पावन कार्यहरूमध्ये आज हामी एउटा पानी दानको विषयलाई लिएर अथवा उहाँले पानी सम्बन्धीका दान जुन कार्यहरू गर्नुभएको छ त्यसै सन्दर्भमा संक्षिप्त स्मरण गर्न गइरहेका छौँ। यस्ता धरोहर पुरुषको विषम 2065 जेठ 4 गते शनिबारका दिन झापा जिल्लाको शिवगञ्ज गाविस वार्ड नम्बर 4 स्थित वार्ड नम्बर 3 स्थित हल्लीबारी बस्तीमा भएको थियो। र उहाँको व्यक्तित्वलाई हेर्दा उहाँ राजनीतिक व्यक्तित्व पनि हुनुहुन्थ्यो, उहाँ सामाजिक व्यक्तित्वभित्र पनि निकै चर्चित हुनुहुन्थ्यो र उहाँ साहित्यिक र साहित्येतर लेखक व्यक्तित्व पनि उहाँको निकै सर्वाधिक चर्चित छ। र यस्तै उहाँले राजनीतिक क्षेत्रमा तत्कालीन राणा शासनको विरुद्धमा उहाँले नेपाली कङ्ग्रेसको तर्फबाट देशभर आफ्नो आवाज बुलन्द गर्दै कठोर त्याग देखाउनु भएको थियो। उहाँ नेपाली कङ्ग्रेससित सम्बद्ध रहेर प्रजातन्त्र, समाजवाद र अग्रगमनका लागि सदा लडिरहनुहुन्थ्यो। त्यस्तै उहाँको सामाजिक पाटोलाई हेर्दा उहाँले विभिन्न ठाउँमा विद्यालय स्थापनाका लागि कार्यहरू गर्नुभएको छ। विभिन्न ठाउँमा विद्यालयका अतिरिक्त सामाजिक सङ्घ संस्थाको निर्माणका लागि, यस क्षेत्रको बाटोघाटोका लागि र यस क्षेत्रको समुच्च भलाइका लागि उहाँ लाग्नुभएको थियो।
खानेपानीको लागि।
र यस्तै उहाँको एउटा उज्यालो पक्ष अघि मैले चर्चा गरेको थिएँ, त्यो खानेपानी सम्बन्धको क्षेत्रमा उहाँले पुर्याएको योगदान यस क्षेत्रका लागि अविस्मरणीय छ। आज हामी उहाँका धेरै व्यक्तित्वहरूको यति एक दुईवटा शब्दमा सबै पूर्ण गर्न सक्दैनौँ। उहाँको महत्त्वपूर्ण योगदानहरूमध्ये एउटा पानी विषय जो चाहिँ तत्कालीन समयमा शोधन भिरमुनि खानेपानी आयोजनाका नामले परिचित थियो, त्यहीको मूलमा रहेर त्यसको चाहिँ स्रोतमा रहेर हामी यहाँ केही कुरा गर्न गइरहेका छौँ र यसको मुहानमै छौँ हामी।
काका टेकेर माछे
त्यो मुहानको यो पानी विषयलाई मात्रै आधारित भएर हामी एउटा थोरै मेमोरेन्डम तयार गर्न गइरहेका छौँ, सम्झना तयार गर्न गइरहेका छौँ। र यो कार्यक्रमको र त्यस तात्कालीन समयको शोधन भिरमुनि खानेपानीको बारेमा प्रकाश पारिदिनु हुनका लागि तात्कालीन खानेपानी निर्माण कमिटीका सचिव श्री ब्रह्मध्वज खम्बोज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। यो हाम्रो क्षेत्रमा क्षेत्रको तत्कालीन डाँडागाउँ गाविसको वार्ड नम्बर 7 शोधनमा यो अहिलेको हालको सग्राती गाविसकै सम्पूर्ण एरियामध्ये त्यो मरुभूमि क्षेत्र थियो। त्यो मरुभूमि क्षेत्रको दौरानमा हामी पानीको खोजी नीतिमा यस क्षेत्रमा 2031 साल ज्येष्ठमा हामी घुम्यौँ। 2031 साल जेठमा पानीको खोजी नीति घुम्दाखेरि यहाँदेखि तल हिटी भन्ने मूल छ। त्यो हिटी मूलमा जेठको दिनमा ठुलो पानी थियो, त्यो पानी नापेर गयौँ। पछि हामी कहाँ काम सुरु गर्दाखेरि त्यो मूल सुकेर गयो। त्यतिखेर हामी यहाँ 3-4 ठाउँ घुम्दा घुम्दा हामीले कहीँ पनि पानी उपभोग गर्ने, मूल उपभोग गर्ने कहीँबाट नै सल्लाह सुझाव पाएनौँ। त्यो अवस्थामा उहाँ नै हुनुहुन्थ्यो स्वर्गीय भरत काफ्लेज्यू भन्नुहुन्थ्यो, मसँग छ, मसँग भएको मूल मेरो काफ्ले धारा छ, काफ्ले धाराको छेउमा एउटा काफ्ले मूल छ, त्यो मेरो काफ्ले मूल दिँदैमा तपाईँहरूलाई पानी खान दिँदैमा मेरो केही पनि नोक्सान हुँदैन भन्नुभयो र उहाँको त्यही देनले त्यही विश्वासले हामीले यो पानी 2031 सालदेखि सुरुवात गरेर 2035 साल 34 सालमा हामीले सम्पन्न गरेको यो खानेपानी हो। यो अहिलेसम्म पनि काफ्ले मूल भनेर प्रख्यात छ। उहाँको योगदान भनेको अहिले हामीले यति भन्दैमा सकिने कुरो छैन। उहाँ पहिलेदेखि 12-13 सालदेखि नै यहाँ मात्रै नभएर यो गोलादेखि धरानसम्म जाने बाटो, कर्कोलेको बाटोमा पानीको विकट थियो। त्यो अवस्थामा पनि उहाँले पानीको योगदान गरेर उहाँकै योगदानबाट त्यो कर्कोलेमा पानी खुवाउने राख्ने चलन पनि चलिआएको हो। त्यसैले हामीले उहाँलाई बिर्सिन नसक्नु। उहाँले हामीलाई गुण गर्नुभएको छ खानेपानी सम्बन्धी। खानेपानी भनेको प्राण हो। यस क्षेत्रकै विशेष गरी राम्रो स्थायी मूल र स्वच्छ मूल खानेपानी उहाँले दिनुभएको छ। हाम्रो बिचमा अलिअलि समझदारी त के पनि भएको थियो भने कहीँ कतौँ सुक्खा जडतीको अवस्थामा जेठमा बा बिहा राख्नु कहिले पालो गर्नुपर्छ कि भन्ने पनि कुरो चलेको थियो। खास गरी उहाँ अहिले त हुनुहुन्न, र पनि उहाँको र हामी बिचमा को सल्लाह भएको हाम्रो बिचको एक किसिम मौखिक शर्त चाहिँ त्यो पनि हो। हामी त्यतिखेर जम्मा 5 जना सदस्य थियौँ। 5 जना सदस्यमध्ये म त्यतिखेर खानेपानीको म सचिव थिएँ। यो खानेपानीको इतिहास त भनेर धेरै लामो छ, र पनि उहाँको लागि बिर्सिन नसक्नु योगदान हुनाले अहिले छोटो समयमा हामी केही स्मरण उहाँलाई राख्छौँ र उहाँको सधैँ आत्माको चिर शान्ति रहोस् भन्ने पनि हामी यो पानी उपभोक्ताहरू, पानी उपभोग व्यक्तिहरू हामी कामना गर्दछौँ।
कामना गर्दछौँ।
धन्यवाद सर। तत्कालीन निर्माण कमिटीका सचिव आदरणीय श्री ब्रह्मध्वज खम्बोज्यूले तत्कालीन समयको आयोजनाको बारेमा प्रकाश पार्नुभयो। उहाँ साँच्चै नै शीर्ष व्यक्तित्व हुनुहुन्थ्यो र म उहाँलाई एकचोटि श्रद्धास्वरूप उहाँलाई यो तस्बिर हातमा लिएर अनावरण गराइदिनु हुनका लागि अनुरोध गर्दछु।
उहाँ हुनुहुन्छ स्वर्गीय भगीरथ काफ्लेज्यू। उहाँ यस क्षेत्रकै सामाजिक, राजनीतिक, र धार्मिक पक्षमा पनि अगुवाई हुनुहुन्थ्यो।
धन्यवाद। धन्यवाद। यो उहाँको तस्बिर म उहाँकै सुपुत्र यमनाथ काफ्लेज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु र यस पछाडि आफ्ना संक्षिप्त कुराहरू राखिदिनु हुनका लागि यही उपभोक्ता समितिका सदस्य तथा समाजसेवी राजनीतिज्ञ प्रेमराज खम्बोज्यूलाई पनि संक्षिप्त मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
धन्यवाद यमनाथ काफ्लेज्यू। यो खानेपानी सञ्चालन त हामी जन्मनु अघि नै भएको थियो र पछिबाट मैले यो खानेपानी उपभोग गरेर आएँ। यो एउटा प्राण हो। खानेपानी जहाँ स्वर्गीय भगीरथ काफ्लेज्यूले आफ्नो अपूरणीय सहयोग दिएर चाहिँ हाम्रो जीवन बाँचेको रहेछ। मलाई यो म लगायत त्यहाँका सम्पूर्ण खानेपानी उपभोक्ता हामीहरू हाम्रो प्राणलाई बचाउने स्वर्गीय भगीरथ काफ्लेज्यू हुनुहुँदो रहेछ। पछिबाट जीवनको चक्रसँगै म पनि हुर्कँदै बढ्दै जाँदाखेरि उहाँलाई मैले देख्न पाएँ। उहाँसँग पनि मेरो धेरै कुराहरू भयो, राजनीतिक रूपमा, शैक्षिक रूपमा, सामाजिक रूपमा, किनभने उहाँ बहुपक्षमा चाहिँ उहाँ अग्रणी हुनुहुन्थ्यो। राजनीतिक रूपमा पनि उहाँसँग मेरो कुराहरू भयो, शैक्षिक रूपमा, यस्ता सम्पूर्ण सामाजिक पाटाहरूमा कुराहरू भए। मैले उहाँको सामाजिक कामहरूमध्येमा यो हामीलाई त सबैभन्दा ठुलो कुरो के भन्दाखेरि बत्ती आफू जलेर अरूलाई उज्यालो देखाउँछ, त्यो जस्तै उहाँले आफूभन्दा पनि सामाजिक स्वार्थमा, व्यक्तिगत स्वार्थभन्दा पनि सामाजिक स्वार्थमा लागेर उहाँले हामीलाई हितपूर्ण हितका लागि, हाम्रो हित हुनका लागि, अरूको हित होस् भन्नका लागि हामीलाई पानी दिएर सहयोग गर्नुभयो भने यो उहाँ आफू जलेर अरूलाई प्रकाश पार्ने काम गर्नुभएको छ। त्यस्तै गरेर मैले तेह्रथुम क्याम्पस चुवानडाँडामा अध्ययन गरेँ। त्यहाँ हामी पढ्न जान्थ्यौँ। हामी क्याम्पसमा पढ्न जाँदाखेरि सरस्वतीको मन्दिर उहाँले त्यहाँ बनाउनु भएको छ। हामी सरस्वती पूजा एउटा त्यहाँ त्यस तेह्रथुम क्याम्पस चुवानडाँडाको चाहिँ।